नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले लिए कडा एक्सन, हर्क साम्पाङ पक्राउबारे आयो ठुलो खबर। वनको दाउरा लिने विषयमा विवाद, एकजनाको हत्या। निजी स्वार्थका लागि अध्यादेश मार्फत संवैधानिक संस्था अपहरण गरियो पुष्पा भूषाल। बारा र पर्साबाट 14 लाख बढीका कपडा र किराना सामान बरामद। महोत्तरीमा गाईगोठ घर भत्किँदा एकजना महिलाको मृत्यु। रुख बाहेक अन्त भोट हालेका नेतालाई केही समय जिम्मेवारी बाहिर राखिन्छ गगन कुमार थापा। निर्माण सम्पन्न भएको 3 महिना नबित्दै ढले 132 केबीका पोल। राष्ट्रियताका मुद्दामा सरकारलाई पार्टीको पुरा सहयोग हुन्छ सभापति गगन कुमार थापा। अब फेरि नयाँ गृहमन्त्री को बन्दैछ त, यसबारे सब जानकारी। र भर्खरै रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीमा गाईगोठ भत्किँदा च्यापिएर एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा पिपारा गाउँपालिका 6 मुसहरी टोलका सुन्देश्वर सदाको श्रीमती 50 वर्षीय सुनिता सदा रहेकी छन्। शुक्रबार साँझ 5:30 बजीतिर आएको हावाहुरीमा स्थानीय जगुर मुखियाको गाईगोठमा ओत लाग्न जाँदा उनको घटनास्थलमै मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता शैलेन्द्र भट्टले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, राजपुर गाउँपालिका 4 मोतीपुरमा रहेको सामुदायिक वनमा दाउरा लिने विषयमा विवाद हुँदा एकजनाको हत्या भएको छ। रामजानकी सामुदायिक वन क्षेत्रबाट काठ दाउरा लिने विषयमा भएको विवादपछि आज दिउँसो सोही गाउँपालिका 4 सन्त परुवाका इच्छा कुमाना रोहिदासको आक्रमणबाट 56 वर्षीय भोला यादवको मृत्यु भएको हो। विवादपछि उनले धारिलो हतियार प्रहार गरेर यादवको हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटनापछि फरार रहेका रोहिदासको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बारा र बाराका दुई स्थानबाट सशस्त्र प्रहरीले ठूलो परिमाणमा कपडा र किराना सामान बरामद गरेको छ। भारतबाट राजस्व छलेर भित्राइएको तस्करीको कपडा र किराना सामान गरी 14 लाख बढी मूल्यको सामान सशस्त्र प्रहरीले बरामद गरेको हो। बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 कटुवा बिर्ताटोल स्थित एक गोठमा लुकाएर भण्डारण गरी राखिएको 17 पोका कपडा बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेड क्वार्टरका सशस्त्र प्रहरी नायब उपरीक्षक मोहनराज निरौलाले जानकारी दिए। वीरगञ्जबाट सशस्त्र प्रहरी नायक उपरीक्षक विकास अधिकारीको नेतृत्वमा खटिएको भन्सार कर्मचारी सहितको टोलीले बरामद गरेको उक्त कपडाको बजार मूल्य 11,75,000 रुपियाँ रहेको निरौलाले बताएका छन्। यसैगरी शनिबार नै पर्साको जिरा भवानी गाउँपालिका 1 बलुवा स्थित नेपाल भारत सीमा नजिक रहेका घरहरूमा भण्डारण गरी राखिएको 2,75,500 रुपियाँको किराना सामान पनि बरामद गरिएको निरौलाले जानकारी दिएका छन्।
त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आधिकारिक सदस्य उम्मेद्वार मन नपरेको भनेर रुख बाहेक अन्य चुनाव चिन्हमा मतदान गर्न नपाइने बताएका छन्। कैलालीको धनगढीमा आयोजित प्रदेश र स्थानीय तह केन्द्रीय प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले क्रियाशील सदस्यहरूले रुख बाहेकको चुनाव चिन्हलाई मतदान गर्न पाउने व्यवस्था लामो शब्दकोशमा नभएको बताएका हुन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुने, काङ्ग्रेसको नेता हुने, पार्टीका तर्फबाट सांसद बन्ने, मन्त्री बन्ने, पार्टीका तर्फबाट स्थानीय तहमा विभिन्न जिम्मेवारी लिने वा काङ्ग्रेस पार्टीको आधिकारिक सदस्य हुने सभापति थापाले भने। तर यो चुनावमा मलाई उम्मेद्वार मन परेन, त्यस कारणले गर्दा मैले अन्तै चिन्हमा भोट हाले भन्न पाइँदैन, त्यसको कुनै तर्क हुँदैन, पाइँदैन, पाइँदैन, मेरो डिक्सनरीमा त्यो छैन, उनले भने। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उपत्यकालाई जोड्ने मुगलिन सडक विस्तार रोकिनु अत्यन्तै चिन्ताजनक रहेको बताएका छन्। यसबारे शनिबार फेसबुक मार्फत अध्यक्ष घिसिङले सरकारको ध्यान आकर्षण गराएका छन्। काठमाडौँ उपत्यकालाई देशसँग जोड्ने मुख्य जीवनरेखा नागढुङ्गा नौबिसे मुगलिन सडक विस्तार कार्य हाल लगभग ठप्प अवस्थामा पुगेको देखिनु अत्यन्त चिन्ताजनक विषय हो, उनले भनेका छन्। उनले आफू भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदा आवश्यक पहल र समन्वयका कारण उक्त सडकको निर्माण कार्यले तीव्रता लिएको दावी गरेका छन्। तर अहिले निर्माण सामग्री अभाव, मूल्य वृद्धि लगायतका कारण देखाउँदै काम रोकिँदा हजारौं यात्रु जोखिमपूर्ण र कष्टकर यात्रा गर्न बाध्य भएका छन्। विशेष गरी वर्षायाम नजिकै गएको अवस्थामा यो सडकको काम रोकिनु थप गम्भीर विषय बनेको छ, उनले भनेका छन्। यो सडकबाट दैनिक करिब 15,000 सवारी साधन आवाजावत गर्ने उल्लेख गर्दै सडक विस्तारमा ढिलाइ हुँदा दुर्घटनाको जोखिम, लामो जाम, आर्थिक क्षति र जनसाधारणको दुःख झन बढ्ने निश्चित बनेको उनले बताएका छन्। यो केवल सडक निर्माणको विषय होइन, राजधानीको आपूर्ति, अर्थतन्त्र र नागरिकको दैनिक जीवनसँग जोडिएको संवेदनशील सवाल हो, अध्यक्ष घिसिङले अगाडि भनेका छन्। त्यसैले निर्माण कार्य तत्काल सुचारू गरी प्रभावकारी ढङ्गले अघि बढाउन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछु। निर्माण व्यवसायीहरूको जायज मागलाई सम्बोधन गराउन समेत उनले सरकारसँग आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, निर्माण सम्पन्न भएको 3 महिना नबित्दै कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनका पोलहरू ढलेका छन्। सामान्य हावाहुरीमै पोलहरू ढल्न सुरु भएका हुन्, जसका कारण कर्णालीको अनियमित विद्युत समस्या अथावत नै छ। नेपाल विद्युत प्राधिकरण सुर्खेत कार्यालयका अनुसार प्रसारण लाइन अन्तर्गत बाँकेको चिसापानीमा दुईवटा विद्युत टावर पोल ढलेका हुन्। केही दिन अघि आएको हावाहुरीको कारण रुख परेर टावरमा क्षति पुगेको थियो, प्राधिकरणले भनेको छ। शनिबार टावर समेत ढले, जसका कारण 132 केभी लाइन बन्द भएकाले प्राधिकरणले जनाएको छ। लामो समयको प्रतीक्षापछि 3 महिना अघि उक्त प्रसारण लाइनको काम सम्पन्न भएको थियो, तर यति चाँडै विद्युत टावर ढलेको भन्दै निर्माण कार्यमा लापरवाही भएको हो कि भन्ने प्रश्न उठ्न थालेका छन्। त्यस्तै दर्शकबिन, सुकुम्बासी एन्ड अव्यवस्थित बसोबासीमाथि राज्यले दमन गरेको भन्दै श्रम सशक्ति पार्टीले विरोध प्रदर्शन गरेको छ। यो देश गरिबको पनि हो भन्दै श्रम सशक्ति पार्टीले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। सुकुम्बासी एन्ड अव्यवस्थित बसोबासप्रति राज्यले निर्मम ढङ्गले दमन गरेको श्रम सशक्ति पार्टीको भनाइरहेको छ। प्रदर्शनमा सहभागीहरूले भूमिहीनलाई पहिले व्यवस्थापन गर, मानव अधिकार लिग एक हौँ, कमजोर वर्गलाई संरक्षण गर्नु राज्यको दायित्व होइन र भूमिहीनलाई भूमि दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। कुनै विकल्प र व्यवस्थापन नै नगरी सुकुम्बासी एन्ड अव्यवस्थित बसोबासीमाथि दमन गरेर राज्यले निरकुश शैली देखाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।